सबैलाई स्वागत छ। आज हामी के गर्छौँ, सेकेन्ड भिडियो लिएर आएको छौँ फ्लुइड स्ट्याटिक्सको कन्सेप्टको, होइन। आज हामीहरू आर्किमिडिस प्रिन्सिपलबाट नै सुरु गर्छौँ। हामीले सबै बेसी कुराहरू पढिसकेको छौँ। ल आज हामी आर्किमिडिस प्रिन्सिपललाई सम्झौँ र फ्लोटेसन बडी के हुन्छ त्यो कुरा सम्झौँ र metacenter, center of buoyancy or center of gravity कुराहरू सिक्नेछौँ। ल अब सुरु गर्छौँ आर्किमिडिस प्रिन्सिपलबाट। के हो यो आर्किमिडिस प्रिन्सिपल? आर्किमिडिस प्रिन्सिपल, ल यसो कुरा सम्झौँ है। यसले के भनेको थियो कि कुनै पनि अब्जेक्टलाई हामी जब लिक्विडमा राख्छौँ, वाटरमा राख्छौँ, हैन, के हुन्छ, त्यो बडी आफ्नो तौल बराबरको वाटरलाई या लिक्विडलाई डिस्प्लेस गर्छ। जस्तै हेरौँ, ल एउटा बिकरमा मैले वाटर राखेको छु र त्यसमा एउटा आइरनको ब्लक राखेँ, एफीको ब्लक, आइरनको ब्लक राखेँ र त्यो आइरनको ब्लकले के गर्छ भने यो आफ्नो तौल बराबरको वाटरलाई बाहिर डिस्प्लेस गर्छ। जति भाग यो पानीमा लिन्छ त्यतिकै यो के गर्छ, आफ्नो तौल बराबरको वे लिक्विड के गर्ने हो, वाटर के गर्ने हो, डिस्प्लेस गर्ने हो। त यो आर्किमिडिसको प्रिन्सिपल त्यही हो। के भनेको थियो, when a body is immersed, when a body is immersed partially or wholly in a liquid, then it is buoyant हुन्छ, buoyant up by a force called upthrust, which is equal to the weight of the liquid displaced by the body. ल यो प्रिन्सिपलले के भन्नुभयो कि कुनै बडीलाई हामी लिक्विडमा पार्सियली र होली इमर्स गर्छौँ भने के हुन्छ, त्यसको माथि एउटा बोइन्ट फोर्स लाग्छ। त्यसको जस्तै यहाँ हामीले के गरियो, आइरनको ब्लक राख्यो नि लिक्विडमा, त्यसको माथि के हुन्छ, बोइन्ट फोर्स लाग्ने गरिन्छ, हैन। आइरनको ब्लकमा के भयो, बोइन्ट फोर्स लाग्यो र बोइन्ट फोर्सलाई हामी के भन्छौँ, अपथ्रस्ट भन्छौँ। के भन्छौँ, अपथ्रस्ट। यो अपथ्रस्ट जुन हुन्छ यो कसको इक्वल हुन्छ भन्छ भने यो equal to the weight of liquid displace by the body. यो बडीले कति लिक्विडलाई डिस्प्लेस गर्यो नि त्यसको वेटको इक्वल हुन्छ। यो अपथ्रस्ट कसको इक्वल हुन्छ, जति यस ब्लकले लिक्विडलाई डिस्प्लेस गर्यो त्यसको इक्वल हुन्छ। Weight of the liquid displace by the body, बडीले गर्दा आइरनको ब्लकले गर्दा कति लिक्विड डिस्प्लेस भयो त्यसको वेटको बराबर हुन्छ अपथ्रस्ट। कुरा बुझ्नुभयो? ल that is upthrust is equal to weight of displaced liquid, weight of displace लिक्विडको बराबर हुन्छ अपथ्रस्ट। जस्तै हामीले इक्जाम्पल पढ्ने हेरियो होइन, के हो आर्किमिडिस प्रिन्सिपल? कुनै पनि बडीलाई हामी लिक्विडमा, वाटरमा पार्सियली र होली इमर्स गर्छौँ भने त्यसको माथि एउटा फोर्स लाग्छ, बोइन्ट फोर्स लाग्छ। त्यस बोइन्ट फोर्सलाई हामी अपथ्रस्ट भन्छौँ। त्यो अपथ्रस्ट त्यस लिक्विडको वेटको, जुन लिक्विड डिस्प्लेस भएको छ नि, त्यस लिक्विडको वेटको के हुन्छ, इक्वलमा हुन्छ है। त्यो कुरा बुझ्नुभयो। त अपथ्रस्ट के हो? वेट अफ डिस्प्लेस्ड लिक्विड हो, डिस्प्लेस्ड लिक्विडको वेट नै हो, त्यसको बराबर हुन्छ। त हामीले अपथ्रस्ट पनि हेऱ्यौँ। आर्किमिडिस प्रिन्सिपल यतिकै थियो, यसको एप्लिकेसनहरू धेरै छ हैन। कन्सेप्ट यतिकै छ, कन्सेप्ट यतिकै छ, त्यहाँबाट सबै न्युमेरिकलहरू बन्छ है, यहीँबाट सबै न्युमेरिकल बन्छ। अपथ्रस्ट माथि लागिरहेको छ, त्यो इक्वल कसको हुन्छ? यसको वेटको एमजी। ल यसको फिगर अलग्गै हेर है। एउटा बडी थियो नि त, बडी छ यहाँ, मानौँ मैले एउटा बडीलाई पार्सियली इमर्स गरेको छु, त्यो बडीको माथि के हुन्छ? अपथ्रस्ट लाग्छ, बोइन्ट फोर्स अपथ्रस्ट, र यो कसको वेटको बराबर हुन्छ, जति यसले लिक्विड डिस्प्लेस्ड गरेको हो त्यसको वेटको बराबर हुन्छ। त upthrust equal to mg, weight भनेको के हो? एमजी हो। अपथ्रस्ट इक्वल टु मासलाई हामी के लेख्न सक्छौँ? भोल्युम इन्टु रो जी। त हाम्रो अपथ्रस्टको फर्मुला त्यहाँबाट बन्यो है, upthrust equal to V rho g. Upthrust भनेको भी रो जी। अपथ्रस्ट के हो? एउटा बोइन्ट फोर्स हो जो माथितिर लाग्ने गरिन्छ कुनै इमर्स बडीमा, त्यसलाई हामी अपथ्रस्ट भन्छौँ नि त। ल यो अपथ्रस्टको पनि कहानी भयो। अब हामी के हेर्नेछौँ, यसको आर्किमिडिसको छोटा सा डेरिभेसन हेर्छौँ हामी। ल ठिक छ, ल हेर्ने। ल हामी यसलाई प्रुभ गरौँ त, कसरी हुन्छ यो form upthrust equal to weight of displaced liquid है, कसरी हुन्छ हामीले यसलाई हल्का सा प्रुभ दियौँ। ल त्यही कन्सेप्ट छ, एउटा फ्री सर्फेस अहिले हामी पढेको थियो प्रेसरको फर्मुलामा, formula for pressure, free surface छ मानौँ उही एमएन फ्री सर्फेस हो, र यहाँ धेरै तल के हो त लिक्विडहरू हुन्, फ्री सर्फेसको बिलोमा लिक्विडहरू हुन् सही। र त्यस लिक्विडमा मानौँ एउटा सिलिन्डर कन्सिडर गरौँ, एउटा सिलिन्डर कन्सिडर गरौँ। मानौँ एक सिलिन्डरको क्रस सेक्सन एरिया ए हो र लेन्थ चाहिँ एल हो, र यो अप्पर फेस एक्स हो र लोवर फेस why हो हैन। यो अप्पर फेस चाहिँ H1 हाइटमा छ फ्री सर्फेसभन्दा, र यो हाइट चाहिँ H2 हो, लोवर फेस चाहिँ फ्री सर्फेसभन्दा H2 हाइटमा छ, ठिक छ। र यहाँ फ्री सर्फेसमा पनि यहाँ प्रेसर एक्जर्ट भइरहेको छ, फोर्स लाग्छ र यो एरिया छ भने प्रेसर एक्जर्ट हुन्छ। र यहाँबाट पनि यो मैले ठुलो किन बनाएँ, यो ठुलो एरोको मतलब यहाँ धेरै अपथ्रस्ट लागिरहेको छ नि त, धेरै फोर्स लागिरहेको छ, यहाँबाट कम लागिरहेको छ र यहाँबाट धेरै लागिरहेको छ, त्यसैले मैले ठुलो एरो बनाउनु भयो। र यहाँबाट पनि ठुलो ठुलो छ है, र यहाँ पनि ठुलो छ, एक दोस्रोबाट क्यान्सल भइहाल्छ, फुल क्यान्सल भइहाल्छ। र यो चाहिँ रिजल्टिङ हुन्छ, यसभन्दा यो ठुलो छ र यो दुवै क्यान्सल भइहाल्छ फोर्स, र यो रिजल्टिङ हो माथि जान्छ। ल यो हाम्रो फिगर 1 भयो। र लिक्विडको डेन्सिटी चाहिँ रो हो, यो कुरा ख्याल गर्ने। यति कुरा हामीले फिगरमा देख्नुभएको थियो हैन, फिगर देख्नुभयो है। ल अब यसमा हामीले भनिदिनु पर्ने के को हो, मैले एउटा सिलिन्डर कन्सिडर गरेँ जुन XY हो हैन, लेन्थ चाहिँ एल हो, लेन्थ चाहिँ एल हो र क्रस सेक्सन एरिया ए हो। मैले यस लिक्विडलाई इमर्स गरेको छु भर्टिकली इन अ लिक्विडमा। मैले भर्टिकली यस सिलिन्डरलाई मैले भर्टिकली लिक्विडमा इमर्स गरेको छु र त्यसको डेन्सिटी चाहिँ रो हो लिक्विडको हैन, त्यही हो। र त्यसको अप्पर फेस एक्स हो र लोवर फेस why हो। अप्पर फेस H1 हाइटमा छ र लोवर फेस H2 हाइटमा छ, के भन्दा फ्री सर्फेस भन्दा हैन, फ्रम फ्री सर्फेस भन्न सक्छौँ, फ्री सर्फेसको बिलोमा तल हो। र यहाँ दुईवटा प्रेसर लाग्छ हामीले, यो प्रेसर यो प्रेसर त क्यान्सल भइहाल्छ, एउटा P1 pressure छ यहाँ यहाँ र यहाँ P2 pressure छ, यहाँ P1 र P2 pressure लागिरहेको छ। अप्पर फेसमा चाहिँ P1 pressure छ एन्ड लोवरमा के छ भने P2 pressure छ हैन। फ्ल्याट फेसेसहरूमा, यो फ्ल्याट फेसेसहरू हो, त्यहाँ P1 pressure equals to के भइहाल्छ र प्रेसरको भनेको चाहिँ एच रो जी चाहिँ यस डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने H1 हाइटमा छ हैन। P2 equals to कति भइहाल्छ, H2 रो जी भइहाल्छ, किनकि प्रेसर चाहिँ यस फ्याक्टरमा नै डिपेन्ड गर्छ, हाइट कति छ फ्री सर्फेसभन्दा त्यसमा नै डिपेन्ड गर्छ। यो दुवै क्वेसनलाई हामी 1 मानिदिउँ, 1 भइहाल्यो। र यसको यहाँ जुन जी हो नि, ल यो कुरा बुझौँ, वेयर जी त acceleration due to gravity at place, यहाँ यस प्लेसको होइन, एउटा प्लेसको भनेर बुझौँ। यसको भ्यालु पनि अर्थको सर्फेसमा बेग्लै हुन्छ, अनि मुनि गयो भने बेग्लै हुन्छ र यसको भ्यालु पनि चेन्ज हुँदै रहन्छ। लेकिन एउटा हामीले एउटा प्लेसको लिएको छु र सेम छ होइन। र हामीले के बुझ्यौँ कि दुवै फ्ल्याट सर्फेसमा के छ भने F1 र F2 force पनि लागिरहेको छ होइन, त्यहाँ प्रेसर P1 र P2 छ। मानौ एक्समा के लागिरहेको छ, F1 force लागिरहेको होला, यसमा के लागिरहेको छ, F2 लागिरहेको छ फोर्स हैन, यसमा F1 force र यसमा F2 force चाहिँ लागेको छ, यस्तो लागेको छ। त हामीले लेख्नु पर्यो डाउनवर्ड फोर्स, डाउनवर्ड फोर्स यो लगाउँछ F1ले, F1ले डाउनवर्ड फोर्स कति लगाउँछ, A into P1 pressure तल हामीले फर्मुला छ F equal to A into P, त्यसैले A त छँदैछ, P1 को भ्यालु यहाँबाट पुट गर्ने H1 रो जी भइहाल्यो। र अपवर्ड फोर्स चाहिँ कति हो, Upward force F2 equal to AP2 चाहिँ हो होइन, A H2 rho G। र यस इक्वेसनलाई हामी के भनौँ 2, यसलाई हामीले इक्वेसन 2 भन्यौँ। अब हामी अपथ्रस्टको चाहिँ फर्मुला हेर्छौँ। Upthrust change in force, किन रिजल्टिङ हेर्नु पर्यो नि त, बडी कुन छ र कमलाई घटाइदिने बडीबाट, त बडी चाहिँ A H2 rho g minus चाहिँ AH1 रो जी हो। किन गरियो मैले रिजल्टिङ अफ थ्रस्ट लिने, कहाँ गइरहेको छ, माथि गइरहेको छ नि त। बडी कुन भयो, F2 भयो, माइनस F1 गर्ने त्यो लिने हो र दुवैलाई घटाइदिने। यहाँबाट कमन कुराहरू ल्याऊ, ए रोजी चाहिँ कमन कुरा छ, ए रोजी चाहिँ कमन कुरा हो र H2 minus H1 छ। ए रोजी हेर त H2 minus H1, यो पुरैबाट मैले यत्तिकै हटाइदियो भने यतिको लेन्थ मिल्छ, यो पुरैबाट यतिको हटाइदियो भने यति फ्री सर्फेसमा मात्रै छ त यो सिलिन्डरको लेन्थ मिल्छ हामीलाई, यानि एल मिल्छ। H2 minus H1 equals to L मिल्छ हामीलाई हैन। र अब हेर यो ए जुन छ यो एलाई हामी ए र एल मल्टिप्लाई भइहाल्छ भने भी मिल्छ हामीलाई, area into length, area into length चाहिँ भोल्युम हो, V rho g, area into length चाहिँ हामीलाई भोल्युम मिलिहाल्छ, सिलिन्डरको भोल्युम मिलिहाल्यो नि हामीलाई। र अझै भी रो चाहिँ हाम्रो मास सिलिन्डर भइहाल्छ, mass of the displace liquid भइहाल्छ, भी रो जी चाहिँ V rho equals to M हो, यति कुरा लेख्न सक्छौँ। र यो के हो, एमजी भनेको Weight of displaced liquid, weight of displaced liquid हो के को बराबर अपथ्रस्टको इक्वलमा छ। हामीले डिराइभ गर्न सक्यौँ। के कुरा गर्नुभयो यसमा? एउटा हामीले फ्री सर्फेसमा को तल फ्लुइड र त्यसमा हामीले के राख्यो, भर्टिकली एउटा सिलिन्डर राख्यो, त्यसको लेन्थ हामीलाई भनेको थियो एल र क्रस सेक्सनल एरिया ए हो होइन। यति कुरा भनियो। मैले सिलिन्डर एक्स why लिएको थियो र त्यसको अप्पर फेस चाहिँ एक्स हो र लोवर फेस चाहिँ वाइ हो र लिक्विडको डेन्सिटी रो। यति कुरा मैले गरेको थियो। अप्पर फेस चाहिँ H1 हाइटमा छ र लोवर फेस चाहिँ H2 हाइटमा छ, त्यो कुरा मैले भनेको छु। र यहाँ माथिको फ्ल्याट फेसेसमा P1 pressure लाग्छ र तलको फ्ल्याट फेसेसमा P2 pressure लाग्छ र माथिमा P1 force पनि लाग्छ र F2 force पनि लागिरहेको छ। फोर्स इन्टु एरिया नै प्रेसर हुन्छ, Force per unit area, force per unit area pressure हुन्छ। 1 मिटर स्क्वायरमा कति फोर्स लाग्छ, 1 मिटर स्क्वायर मानौँ र कति फोर्स लाग्यो त्यो नै प्रेसर हो। त मैले P1 कति लाग्छ H1 हाइटमा त्यो निकाल्यो, P2 कति लाग्छ H2 हाइटमा मैले फर्मुला पढाएको छु प्रेसरको, त्यहाँबाट गर्ने। र हामीलाई थाहा छ डाउनवर्ड फोर्स तलतिर लाग्ने फोर्स र अपवर्ड फोर्स कति हुन्छ त्यो लेख्छौँ र कुन ठुलो छ त्यसबाट सानो फोर्स लागेर आउने त्यो अपथ्रस्ट बराबर हुन्छ। र मैले भने H2 minus H1 equals to length of the cylinder भइहाल्छ, त्यो कुरा लेख्यो। र एरिया इन्टु लेन्थलाई हामीले भोल्युम अफ the cylinder भनेको त्यो लेख्यो। र भी भनेको भी इक्वल टु के हुन्छ, भी रो इक्वल टु के हुन्छ, एम हुन्छ, mass of the displaced liquid. And हामीले यो लेख्यौँ weight of the displaced liquid भइहाल्यो एम इक्वल्स टु। हामीले यसलाई डेरिभेसन गर्न सकियो। यही थियो प्रुभड यसको, यही थियो प्रुभड, ठिक छ। अब हामीहरू के पढ्छौँ, फ्लोटिङ बडी पढ्ने हो सायद। ल भएर हामी के पढ्छौँ, Principle of flotation, principle of flotation के हो त्यो पढ्छौँ भाइ। कुनै पनि बडीलाई, कुनै पनि बडी कब फ्लोट गर्छ है, त्यो कुरा बुझ्नुहुन्छ यसमा। कुनै पनि बडी कब फ्लोट गर्छ, ल कुनै पनि बडीलाई पार्सियली र होली इमर्स गर्छौँ लिक्विडमा होइन, लिक्विडमा त्यो बडीले आफ्नो वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्छ होइन। यो कुरा मैले भने, वेट बराबरको लिक्विड डिस्प्लेस गर्छ भने त्यो के गर्ने भयो, फ्लोट गर्छ। र वेट बराबर वेटभन्दा धेरै डिस्प्लेस गर्छ भने त्यो डुब्छ र वेटभन्दा कम डिस्प्लेस गर्छ भने त्यो के हुन्छ, तैरिन्छ होइन त, फ्लोट गर्छ नि त। यस कुरालाई पहिले हामी लेखौँ त। When a body floats in a liquid partially or wholly immersed, then the weight of the liquid, is equal to the weight of the liquid displaced by the body. होइन, के भन्छ, when a body floats in a liquid partially or wholly Immersed, then the weight of the liquid is equal to the weight of the liquid displaced by the body, हैन। तब यो बडी के हुन्छ? फ्लोट गर्ने हो। ल अब हामी के हेरौँ, यहाँ फिगरबाट बुझौँ। यहाँ कुनै बडीलाई हामीले हेरौँ राख्यौँ, कुनै बडीलाई राख्यौँ। जब यो बडीको डेन्सिटी लेस देन हुन्छ body of liquid, density of liquid, त यो बडी के गर्नेछ? फ्लोट गर्ने हो। बडीको डेन्सिटी इक्वल हुन्छ बडी लिक्विडको डेन्सिटी भन्दा भने के हुन्छ? अलिअलि डुबेको हुन्छ र तब पनि फ्लोट हुन्छ। र बडीको density is greater than liquid हुन्छ नि त के हुन्छ? डुबिहाल्छ, तब डुब्छ है। यो तिनटै केस, दुइटै केसमा के हुन्छ? बडी फ्लोट नै गर्ने हो, पार्सियली फ्लोट गर्ने हो हैन। यसमा त पुरैको पुरै फ्लोट नै गर्ने हो, यसमा पार्सियली फ्लोट गर्ने हो, आधा डुबेको हुन्छ जति आधा फ्लोट गर्ने हो। र यसमा के हुन्छ? डुबिहाल्छ हैन, बडी डुबिहाल्छ, किनकि त्यसको डेन्सिटी मोर भइहाल्यो हैन। बडीको डेन्सिटी मोर छ भने मोर लिक्विड डिस्प्लेस गर्छ र तलतिर गइहाल्यो नि त। अनि यसमा कम लिक्विड डिस्प्लेस गर्छ भने त्यो तैरिन्छ, यसमा वेट बराबरको डिस्प्लेस गर्छ भने त्यो ब्यालेन्स कन्डिसनमा हुन्छ, भइहाल्यो हैन। अब हामी यतिकै पढ्नु त यसको फर्मुलाहरू हेरौँ। Weight of flotation body, FLOATI, flotation, FLOATI, TATION हुन्छ है, flotation body equal to weight of displaced liquid. Flotation बडीको वेट र डिस्प्लेस्ड लिक्विडको वेट जब बराबर हुन्छ तब के गर्ने हो? पक्कै फ्लोट गर्ने हो। त्यो हाम्रो प्रिन्सिपल अफ फ्लोटेसन छ। यतिकै कुरा छ, हामीले बुझ्नुभयो। अब हाम्रो मेन उद्देश्य एउटा मात्रै छ, त्यो पढ्ने हो stability of floating body. Topic लगाउँ, stability of floating body. Stability of floating body के हो? र मानौ हामीहरू एउटा जहाज छ, त्यो समुद्रमा चलिरहेको छ, यस्तो जहाज छ, त्यो समुद्रमा चलिरहेको छ। ल हाम्रो यो जहाज हो जुन समुद्रमा चलिरहेको छ। त यसको सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ, सेन्टर अफ बोयन्सी कहाँ हुन्छ, चाहिँ मेटा सेन्टर कहाँ हुन्छ, यो तिनटै कुरा हामीले ढुन्नु पर्यो। र त्यही कुराबाट यो जहाज ब्यालेन्स छ, स्टेबल छ, स्टेबिलिटी अर्डरमा छ कि छैन, त्यो कुरा हामी जान्न सक्छौँ। र कुन अवस्थामा जहाज पल्ट्न सक्छ र कुन अवस्थामा स्टेबिलिटी पुनः रिगेन गर्न सक्छ, त्यो कुराहरूलाई हामी त्यस्तै कुराहरूलाई हामी यसमा डिस्कस गर्छौँ। र मेटा सेन्टर के हो, centre of gravity, centre of buoyancy, यो कुरा हामीले समझ्छौँ। ल अब के गरेर हामी बुझौँ। पहिलेका फिगर हेर्छौँ हामी कम्प्लिट इक्विलिब्रियमको है। मानौ यो मानौँ यो हाम्रो के हो, जहाज हो है। यो यसको एक्सिस हो। मानौँ एक्स why axis छ, यो जहाज हो, एमएन अफ फ्री सर्फेस। यस जहाजको सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ? यहाँ हुन्छ। ल, सेन्टर अफ ग्राभिटी सी। र सेन्टर अफ बोयन्सी कहाँ हुन्छ? करिब करिब यहाँ हुन्छ, करिब करिब यहाँ हुन्छ र यस्तो लाग्छ। र यसको वेट करिब करिब यहाँ यस्तो डब्लु वेट अफ थ्रस्ट चाहिँ सेन्टर बोयन्सीको लाइनमा नै हुन्छ। अब के हो सेन्टर बोयन्सी, त्यो कुरा गरौँ। सेन्टर ग्राभिटी सबैलाई थाहा छ होइन, पुरै बडीको सेन्टर कहाँमा हुन्छ नि, सबै मास कहाँ छ कन्सन्ट्रेटेड, त्यो चाहिँ सेन्टर अफ ग्राभिटी हो। सेन्टर अफ ग्राभिटी बडीको मास कहाँ हुन्छ है टोटल, त्यही हो नि त। सेन्टर अफ बोयन्सी हामीले बुझ्नु पर्यो। बोयन्सी, सेन्टर अफ बोयन्सी के हो? सेन्टर अफ बोयन्सी चाहिँ त्यो हो, यो लिक्विडको अन्दरमा छ नि यो, र यसको सेन्टर कहाँ हो है, यहाँदेखि सेन्टर कहाँ हो, यो लिक्विडको सेन्टर कहाँ हो, डिस्प्लेस गर्छ नि यहाँबाट लिक्विड, र लिक्विड डिस्प्लेस गर्छ भने त्यो लिक्विडलाई आफ्नो भाग दिन्छ। र अब यो लिक्विडको सेन्टर कहाँ भयो यस बडीमा, यहाँ छ, कहीँ बिचमा छ नि यहाँ, त्यो भयो सेन्टर पोइन्ट। जस्तै सेन्टर अफ ग्राभिटी भनेको बडीको मिड पोइन्ट जहाँ होल मास कन्सन्ट्रेटेड हुन्छ। सेन्टर अफ बोयन्सी त्यो पोइन्ट हो जहाँ लिक्विडको पुरै होल मास जहाँ कन्सन्ट्रेटेड हुन्छ होइन, बिचमा जति लिक्विडले डिस्प्लेस गरेको हुन्छ नि त्यहाँ मास के हुन्छ, कन्सन्ट्रेटेड हुन्छ होल बडी। ल, यो हो सेन्टर पोइन्ट, पानीको बिच भाग, मिड पोइन्ट। अब यो स्टेबल किन हो, स्टेबल इक्विलिब्रियम, स्टेबल इक्विलिब्रियममा किन छ, इक्विलिब्रियममा किनभने यसको वेट र सेन्टर बोयन्सी एउटै लाइनमा हो, एउटै लाइनमा छ भने एकदम स्टेबल छ, न बढी यता हुन्छ न यता हुन्छ, कम्प्लिट स्टेबल इक्विलिब्रियम भन्न सक्छौँ। कम्प्लिट इक्विलिब्रियम, स्टेबल हटाऊ, कम्प्लिट इक्विलिब्रियम छ। र स्टेबल इक्विलिब्रियम कहाँ हुन्छ हेर, यो सब लिक्विड हो। सेन्टर पोइन्ट चाहिँ यो लिक्विडको बिचको पोइन्ट हो है, लिक्विडको पुरा लिक्विड हुन्छ नि त्यहाँ पनि पुरै मास कहाँ कन्सन्ट्रेट छ लिक्विडको है, त्यो चाहिँ सेन्टर पोइन्ट यस बडीभित्र। र यसमा मेटा सेन्टरको टर्म आएन किनभने यो लाइनमा नै मेटा सेन्टर लाइन हुन्छ। म यसमा हेराउँछु मेटा सेन्टर हो कि। यो छैन फिगर, यसको एक्सिस चाहिँ यस्तो हुनेछ, एक्स why. यसको चाहिँ सेन्टर अफ ग्राभिटी तलतिर झुकेको छ कि पानीहरू भर्छ र यहाँ वेट बढिन्छ, यहाँ भइहाल्छ सेन्टर अफ ग्राभिटी, र यहाँ सेन्टर अफ ग्राभिटी हुँदा वेट पनि यहाँ हुन्छ। र सेन्टर अफ बोयन्सी कहाँ हुन्छ, करिब करिब यहाँ हुन्छ, पुरै होल बडीको यहाँ हुन्छ सेन्टर पोइन्ट चाहिँ, जहाँ हुन्छ त्यहीँ अपथ्रस्ट हुन्छ। र जो ओरिजिनल लाइन थियो नि एक्सिस, त्यो ओरिजिनल लाइनलाई जहाँबाट सेन्टर अफ बोयन्सी काट्छ, जहाँ काट्छ नि त्यो पोइन्ट के हो त, मेटा सेन्टर हो। ओरिजिनल एक्सिसलाई जहाँबाट मेटा सेन्टर अफ बोयन्सीले काट्छ त्यो लाइनलाई हामी के भन्छौँ? मेटा सेन्टर भन्छौँ, मेटा सेन्टर भन्छौँ। यसको बेस हेभी भयो, के भयो? हेभी, हेभी भयो, बट सेन्टर अफ बोयन्सी छ यतातिर र यहाँ वेट त यहाँ छ तलतिर र यो यहाँ माथितिर छ। त्यसले के गर्छ? सेन्टर अफ बोयन्सीले बडीलाई स्टेबल इक्विलिब्रियममा ल्याइदिन्छ। के गर्छ? यहाँ यस्तो फालिदिन्छ, यस्तो घुमाइदिन्छ, रोटेट गरिदिन्छ र एकदमै स्टेबल बनाइदिन्छ। जब सेन्टर अफ बोयन्सी माथि हुन्छ भने बडी इक्विलिब्रियममा नै हुन्छ। अगर बेस भारी गरियो भने तब वेट तलतिर आउँछ र सेन्टर अफ बोयन्सी माथितिर जान्छ र बडी स्टेबल भइहाल्छ। यानि हामीले के गर्नु पर्यो, जब हामीले जहाजमा बस्नुभयो भने यात्रा गर्नुभयो, जब हेर्छौँ सुनामी आउँछ भने हामी बस्नु पर्यो है, र बेसलाई हामी भारी गर्नु पर्यो, किनभने वेट तलतिर भइहाल्छ र वेट तलतिर भइहाल्छ भने सेन्टर अफ बोयन्सी कहीँ माथि भइहाल्छ भने त्यो स्टेबल इक्विलिब्रियममा आइहाल्छ, स्टेबल इक्विलिब्रियममा आइहाल्छ। र यो हाम्रो थर्ड फ्याक्टर चाहिँ यहाँ हेर अनस्टेबल इक्विलिब्रियम हेर्छौँ। अब अनस्टेबल इक्विलिब्रियम, अनस्टेबल इक्विलिब्रियम के हो? जब हाम्रो लिक्विड यहाँ आएर लिक्विडको परत यो छ, यो एक्सिस चाहिँ हो ओरिजिनल एक्सिस XY, र यसको बेस हेभी छैन, त्यो कुरा बुझ। त्यसको सेन्टर अफ ग्राभिटी चाहिँ कता हुन्छ? यसको टप हेभी भयो, यसको के यो हेभी छ, यो हेभी हुँदा है सेन्टर अफ ग्राभिटी कहीँ यतातिर हुन्छ, हेभी पोर्सनतिर हुन्छ नि सेन्टर अफ ग्राभिटी हुन्छ हेभी पोर्सनतिर, र यसको वेट कहीँ यस्तो तलतिर हुन्छ हैन, यस्तो यस्तो हुन्छ माथि वेट, र सेन्टर अफ बोयन्सी कहीँ यहाँ डिस्प्लेस लिक्विडको सेन्टर यहाँ यहाँ भइहाल्यो र यतातिर लाइन हुन्छ, अपथ्रस्ट पनि त्यही हुन्छ। र यो काट्छ नि पोइन्ट, जहाँतिर काट्छ भने त्यो के हो? मेटा सेन्टरको पोइन्ट हो। ओरिजिनल एक्सिसलाई जब सेन्टर बोयन्सी जुन पोइन्टमा काट्छ त्यो पोइन्ट नै मेटा सेन्टर हो, र वेट माथि छ, सेन्टर बोयन्सी तल छ, त्यसैले के गर्छ? वेटको कारणले यो बडीलाई तलतिर डुबाइदिन्छ है, डुबाइदिन्छ पानीमा। किन वेट बढी भयो भने के हुन्छ? सेन्टर बोयन्सीले केही गर्न सक्दैन, त्यो अनस्टेबल भइहाल्यो। जब वेट माथि हुन्छ तब अनस्टेबल इक्विलिब्रियम हुन्छ नि हुन्छ। त्यसले हामीले टपमा नै बस्नु हुँदैन, यहाँ बस्नु पर्यो बेसमा, अनस्टेबल इक्विलिब्रियम भइहाल्छ, इक्विलिब्रियम भइहाल्छ। हामीले सेन्टर बोयन्सी पनि बुझ्यो होइन। यो लिक्विडको जुन लिक्विडको पोर्सन छ नि त्यसको सेन्टर कहाँ छ होइन, त्यो चाहिँ हाम्रो सेन्टर बोयन्सी हो। मेटा सेन्टरको यो ओरिजिनल एक्सिसलाई सेन्टर बोयन्सीले जहाँ काट्छ त्यो मेटा सेन्टर भइहाल्यो। वेट थाहै छ, सेन्टर ग्राभिटी थाहै छ हामीहरूलाई होइन, प्रबल बडीको मास कहाँ कन्सन्ट्रेटेड छ त्यो चाहिँ हो। ल अब हामी यसमा पुरै कन्सेप्ट हेऱ्यो, Archimedes principle of flotation body, र यो हामीले तिनटै फ्लोटिङ बडीको पनि स्टेबिलिटी अफ फ्लोटेसन बडी पनि कुराहरू गरिसकेको छौँ। र अब हामी नेक्स्ट भिडियोमा के गर्ने हो, यसको न्युमेरिकलहरू, बेस्ट न्युमेरिकलहरू गर्छौँ, ठिक छ।